सुरु भएपछि चाहिँ म निस्केँ क्या यता लिम्बुवानको आन्दोलन आएर।
र जनताले आफ्नो अधिकारका कुराहरू उठाउँदा, लोकतान्त्रिक मूल्य मान्यतालाई टेकेर आफ्नो आवाजहरू उठाउँदाखेरि यो निषेधित एरिया यो कति दिनसम्म हामीलाई छेक्ने हो, यो बुझ्नु जरुर छ।
अनि ए हस्, म हजुरलाई म हजुर भनिहाल्छु दाइ, हुन्छ दाइ।
हामीले आफ्नो आवाज उठाउँदाखेरि, हाम्रा मुद्दाका कुराहरू उठाउँदाखेरि यो निषेधित एरियाले छेकिन्छ। त्यो भनेको हाम्रो आवाजलाई हाम्रो हराउनु हो, हाम्रो आवाजलाई छायामा पार्नु हो भन्ने कुरा म राख्न चाहन्छु। यो लोकनाथमा यो कुरा हुँदैन। हिजो राज्यसँग विगतमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चले पटक पटक यो राज्य सत्तासँग विभिन्न विभिन्न चरणमा आफ्नो मुद्दाहरू, आफ्नो मागहरू, आफ्नो एजेन्डाहरू, अवधारणाहरू राखिसकेको छ। लिम्बुवान भनेको के हो, लिम्बुवानले के चाहन्छ, लिम्बुवानको इतिहास के हो, लिम्बुवानको पहिचान के हो, अस्तित्व के हो, सबै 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 बुझाइसकेको छ। र त्यसले गर्दाखेरि आज यहाँ नसुन्ने लिम्बुवानलाई गलत नजरअन्दाज गरिरहेको छ कि लिम्बुवानले उठाएको आवाज, लिम्बुवानले हिजो जिउँदो, लिम्बुवान एउटा जिउँदो इतिहास भन्ने जो यहाँ राज्य सत्ताहरूले बुझ्नु खोजेको छैन। र त्यसले गर्दा हाम्रो आवाजहरू, हाम्रो मुद्दाहरू, हाम्रो मागहरू सशक्त रूपमा उठाउनु आवश्यक छ र उठाइरहनुपर्छ भन्ने पनि म यहाँ आग्रह गर्न चाहन्छु। हामीलाई राज्य सत्ताले धोका दियोस्, हामीलाई यहाँका एकात्मकवादीहरूले धोका दियोस्, हामीलाई यहाँ केन्द्रीकृत शासन पद्धतिले धोका दियोस्, तर हामीलाई इतिहासले धोका दिँदैन। त्यसले गर्दा इतिहासको पक्षधर हौँ हामी, इतिहासलाई मान्ने हौँ हामी। त्यसले गर्दा यो जिउँदो भूमि, जिउँदो एउटा अस्तित्व, पहिचान, संहिताको पक्षधर हौँ। त्यसले गर्दा तपाईँ हामी निरन्तर अगाडि बढाउँ, हाम्रो माग पुरा गरेरै छाड्नुपर्छ, पुरा गरेरै छोडिन्छ भन्ने पनि कुरा म यहाँ राख्न चाहन्छु। समृद्धि र विकासका कुराहरू अहिलेको सरकारले ल्याइरहेको छ कि यो सबै कुराहरूलाई, पहिचानको कुराहरूलाई, अस्तित्व इतिहासको कुराहरूलाई, अधिकारको कुराहरूलाई, हिजो विगतमा गरेर ल्याएको सन्धि सम्झौताको कुराहरूलाई सबलाई छोडेर हामी समृद्धि र विकासमा जानुपर्छ। अब के को विवाद, के को अब लिम्बुवान, के को अब खम्बुवान, के को तामाङ सालिङ, के को थरुहट, के को मधेस, के को मगरात, तपाईँ हामी अब एक भएर जानुपर्छ भन्ने कुरा सुनिन्छ, त्यही कुराहरू आउँछ। तर म यहाँ भन्न चाहन्छु, हिजो राणा शासन किन धपायो? हिजो राणा शासनको पालामा पनि कैलाली, कञ्चनपुर, बर्दिया तीनटा जिल्लाहरू बढाएको थियो। त्यो त्यत्रो नेपालकै तीनटा जिल्ला थपेर नेपालकै भूभाग बढाउने राणा शासन आज किन हटाइयो त? त्यहाँको जनताले किन मानेन त? त्यसले गर्दाखेरि त्यो के हो भन्दाखेरि त्यहाँको जनताले अधिकार खोज्यो नि त। अधिकार खोज्दाखेरि राणा शासन स्वीकारेन, राणा शासनलाई हटाइदियो। आज हाम्रो पनि त्यही हो। आज समृद्ध विकासका कुराहरू हामी विरोधी होइनौँ, समृद्ध विकास चाहिन्छ। तर समृद्ध विकास सहितको के हो भनेदेखि यहाँ पहिचानको कुरा उठ्छ, जातिको कुरा उठ्छ, भाषाको कुरा उठ्छ, इतिहासको कुराहरू उठ्छ। त्यसले गर्दा
ठिक छ, ठिक छ।
इतिहासलाई घुमाएर, इतिहासलाई छोडेर यो आन्दोलन सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च, सङ्घीय लिम्बुवान मञ्च कहिले पनि अट्ने छैन। र के भित्र संसदमा यस्तो समान कुराहरू उठ्छ, अब तपाईँ एकजना हुनुहुन्छ, तपाईँको एकजनाले बोलेको कुरा कसले सुन्ने भन्ने कुराहरू आउँछ कि तपाईँले कम्तीमा पनि एउटा दुईटा पार्टीलाई मात्रै कन्भिन्स गराउनुहोस् न, अनि हाम्रो तपाईँको कुरा सुन्छौँ नि भन्ने पनि कुरा आउँछ। तर हाम्रो भनेको के हो भने हामी कसैले कन्भिन्स गराउने होइन, हाम्रो मुद्दा भनेको सबैको लागि हो। यो भूमि यो एक नम्बर प्रदेशकै लागि हो, सबैको लागि चाहिने हो। त्यसले गर्दा यो एक नम्बर प्रदेश भनेको लिम्बुवान, खम्बुवान, किराँत तीनटा जोडेर बनिनुपर्छ। यो अरूले विभिन्न यहाँ अब धेरै कुराहरू ल्याउँछ, विराटको कुराहरू ल्याउँछ, कोचको कुरा ल्याउँछ, मेचीको कुरा ल्याउँछ, त्यसरी होइन। कोच, मेची, विराट पनि हुनुपर्छ, तर त्यो चाहिँ उपसंहिताको रूपमा हो। सिङ्गो देश चलाउने, प्रदेश चलाउने आधार हुनुपर्छ, स्रोत हुनुपर्छ, साधन हुनुपर्छ, सबै कुरा हुनुपर्छ। त्यो सबै आधार प्रमाण पुग्ने चाहिँ सङ्घीय लिम्बुवान मञ्च नेपाल, सङ्घीय लिम्बुवान लिम्बुवान, किराँत, खम्बुवान हुनुपर्छ। यो दुईटा मिलेपछि यो एक नम्बर प्रदेश केही समयको लागि चल्छ, त्यस पछाडि फेरि सङ्घीयकरण गरेर किराँत लिम्बुवान हुन सक्छ। त्यो भोलिको कुरा हो। त्यसले गर्दा यो जायज माग लिएर सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले धरना कार्यक्रम घोषणा गरेको छ। यो धरना कार्यक्रम भनेको कुनै पनि यो आफ्नो गलत प्रचार, गलत इस्यु लिएर हामी आएको होइन।
आफ्नो माग मुद्दा हो, आफ्नो अधिकारको लडाइँ हो। यो लडाइँ कहिले पनि हट्दैन, कहिले पनि हट्दैन भन्ने कुरा राख्दै हाम्रो आन्दोलन सशक्त रूपमा अगाडि बढाउँ। र भोलि पनि 12 बजी, भोलि 12 गते पनि 2 बजी हाम्रो सदन छ। त्यसले गर्दा भोलि 2 बजे नै हामी पनि फेरि यहाँ भेला हौँ भन्ने कुरा राख्दै आउँदो समय पार्टी अध्यक्षजी हुनुहुन्छ, उहाँले सम्पूर्ण देशको राष्ट्रिय राजनीतिको बारेमा समसामयिक घटनाक्रमलाई र जुन हामीले उठाएका मुद्दाहरू छ त्यसलाई सबैलाई प्रश्न पार्नुहुनेछ भन्ने कुरा राख्दै मेरो समय चाहिँ अध्यक्षलाई सम्पूर्ण समय दिँदै मेरो थोरै यो धरना कार्यक्रमको सम्बोधन यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद छ पार्टीका उपाध्यक्ष तथा मान्य सदस्य विष्णु दुमाम्फेज्यू। र लिम्बुवान आन्दोलनमा लामो समयदेखि सशक्त रूपमा लागिरहनु भएको हाम्रो मित्र विजयपुर दरबार बचाउ अभियानमा सशक्त भिड्नुहुँदा घाइते हुनुभएका हाम्रा भोगरा नगरपालिकाका अध्यक्ष अब्बास मियाज्यूलाई पनि आफ्ना केही कुराहरू राख्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। समय एकदम छोटो छ र त्यसै गरी यो आन्दोलनलाई समर्थन जनाउँदै हाम्रा केही पछाडि लिबी मञ्चका, लिम्बू विद्यार्थी मञ्चका अध्यक्षज्यू पनि बोल्नुहुनेछ। तयारी अवस्थामा रहनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अब्बास मियाज्यू। र तामाङ घेदोङको नेतृत्व गर्दै समर्थन जनाउनको लागि आउनुहुने मित्र चन्द्र गोम्देनज्यूलाई पनि म यो अघिल्लो भागमा आउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। अब्बास मियाज्यू।
के खालको माइक रहेछ?
अब्बास मियाजी आइपुग्नु भइसकेको छ, उहाँलाई जोरदार तालीले स्वागत गर्नको लागि म हार्दिक आग्रह गर्छु।
आदरणीय कार्यक्रमका सञ्चालकज्यू तथा सुनसरी, मोरङ र विभिन्न जिल्लाबाट आउनुभएका हाम्रा मित्र राष्ट्र मित्र भाइहरू र उपस्थित हुनुभएका हाम्रा नेपालका के भन्दैछ प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरी सबैमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय उपस्थित दाजुभाइ तथा दिदी बहिनीहरू, हामीहरू आज जुन उपस्थित भएका छौँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल, हामीले एउटा अठोट लिएका छौँ। यो हाम्रो प्रदेश सागरमाथा कोशी प्रदेश हुनु पर्दैन। यो प्रदेश हाम्रो लिम्बुवान, किराँत, खुम्बुवान हुनुपर्छ। त्यसको लागि आज हामी दाजुभाइ उपस्थित भएका छौँ। किनभने हामी संहितामा गइसकेका छौँ भने हाम्रो यो राज्य चाहिँ लिम्बुवान, किराँत, खुम्बुवान हुनुपर्छ। र अरू कुरो म के भन्न चाहन्छु के अस्ति चाहिँ हाम्रो त्यो सिडिओ साहबले जुन प्रदेश प्रमुखको कुरोको अवज्ञा गर्यो, जस्तै आदिवासी दिवसको दिन चाहिँ प्रदेश प्रमुख शेरधन राईज्यूले यति महान सभ्यता बोकेको प्रदेश प्रमुख र हुनुहुन्छ भने किन तपाईँको कुरो पत्याएन यी 14 जिल्लाका सिडिओहरूले? या त तपाईँले नैतिकतापूर्वक तपाईँ प्रदेश प्रमुखबाट राजीनामा दिनुपर्छ या कि यी 14 जिल्लाका सिडिओहरूलाई आफ्नो पदबाट हटाउनुपर्छ, जसरी पनि हटाउनुपर्छ। यति भन्दै म भन्न चाहन्छु कि यो हाम्रा नेपालका प्रधानमन्त्री एकात्मकवादी विचारका राखेका केपी शर्मा ओलीलाई पनि म यो स्मरण गराउन चाहन्छु, यो जबसम्म यस्ता षड्यन्त्र कुराहरू अन्त्य हुँदैन भने तबसम्म हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चले सशक्त आन्दोलन जारी राख्ने नै छ। र आदरणीय दाजुभाइ तथा दिदी दाजु बहिनीहरूमा र शेरधन राईज्यूलाई पनि म स्मरण गराउन चाहन्छु, देश संघीयको सङ्घारमा पुगिसकेको छ भने किन संघीयताको विचार हुँदैन? संघीयताको विचारलाई मान्यता दिनुपर्छ, जनताको कुरा बुझ्नुपर्छ। आदिवासी, जनजाति, मुस्लिम, दलित जति जात जातिका मानिसहरू छन् सबैलाई मान्यता दिनुपर्छ, सबैको जात जातिको छुट्टी हुनुपर्छ। किन अस्ति चाहिँ पनि हाम्रो सुनसरी जिल्लामा सिडिओ साहबले एकछिन मात्रै चाहिँ अफिस बिदा गरेर राख्यो, पछि चाहिँ कार्यालय खुल्ला गरिदियो। यो के हो? जब प्रदेश प्रमुखले आफ्नो चाहिँ के भन्दछ क्षेत्र अधिकार भित्रमा यति 14 जिल्लाका सिडिओहरूलाई भित्रमा साइड लगाउन सक्छ भने किन यो सिडिओलाई किन यति प्रदेश प्रमुखको नेताको मन्त्रीजीको कुरा मानेन? यस्ता यस्ता सिडिओहरूलाई कति साइड लगाउन सक्छ यो प्रदेश प्रमुखले, तर के गरिरहेछ? चुप लागेर मौन भएर बसिरहेछ। त्यस कारणले म शेरधन राईज्यूलाई स्मरण गराउन चाहन्छु कि या त तपाईँ यो प्रदेश प्रमुखबाट राजीनामा दिनुहोस्, नत्र यो शेरधन तपाईँ राजीनामा दिनुहोस्, नत्र यो प्रहरीलाई र सिडिओलाई हटाउन म विनम्र अनुरोध गर्न चाहन्छु। र हामीहरूको मुस्लिमको चाडपर्व मोहरम, ईद, बकरा ईदमा पनि म शेरधन राईज्यूलाई तथा हाम्रा प्रधानमन्त्री देशका केपी शर्मा ओलीलाई पनि म स्मरण गराउन चाहन्छु के जनता चाहिँ सबै जात जातिको छुट्टी हुन्छ भने त हामी मुस्लिमको अरू जात जातिको किन छुट्टी हुँदैन? त्यसका लागि म केपी शर्मा ओलीलाई पनि स्मरण गराउन चाहन्छु, तपाईँ सत्तामा बसिरहनुहुन्छ, एकात्मक विचार राखेर तपाईँले यो सत्ता चलाउनुहुन्छ भने यो जनताले स्वीकार्य हुने छैन। र अस्ति चाहिँ जस्तै 21 गते साउनमा फेक इन्काउन्टर गरी प्रहरीले दुईजना तामाङ केटालाई निर्दोषमा हत्या गरिएको छ। त्यसको लागि छानबिन समितिको लागि पनि म सरकारसँग र प्रदेश प्रमुखसँग म विनम्र अनुरोध गर्न चाहन्छु कि छानबिन समिति गठन गरी र दोषीलाई कारवाही गरी अझैसम्म सजाय गरी पाऊँ। र यति भन्दै म कुरा त धेरै छ कि अब धेरै कुरा बग्न पनि मिल्दैन, धेरै वक्ताहरू पनि छन्। त्यस कारणले गर्दाखेरि म यति भन्दै म आफ्नो मन्तव्य कार्यक्रमबाट बिदा हुन चाहन्छु। सङ्घीय अभिवादन, लाल सङ्घीय अभिवादन, नमस्कार, जय लिम्बुवान, सेवारो।
धन्यवाद छ अब्बास मियाज्यूलाई। वास्तवमै देशले निरन्तर दादागिरी गरिरहेको छ। ओली सरकार र यो कर्मचारी तन्त्रले नागरिकहरूमाथि जातीय विभेद निरन्तर गरिरहेको छ। कुनै जातिको चाडपर्वमा छुट्टी दिने र कुनै जातिहरूको चाडपर्वमा छुट्टी नदिने यस्तो विभेदकारी शासन पद्धति सिस्टमहरूको अन्त्य गर्नुपर्छ भनेर हामीले पटक पटक उद्घोष गरेको छौँ, हाम्रा कुराहरू राखेको छौँ। यसरी नै कुरा राख्ने क्रममा विभिन्न जातीय सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरूले समर्थन जनाउने क्रममा लिम्बू विद्यार्थी मञ्चबाट आज आफ्ना केही कुराहरू राख्नको लागि आउँदै हुनुहुन्छ दीपराज बेगा। उहाँलाई म हार्दिक आग्रह गर्न चाहन्छु अघिल्लो भागमा आउनको लागि। सबैले जोरदार तालीले स्वागत गर्न पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। कार्यक्रमका अध्यक्षता गरी ग्रहण गरिरहनुहुने आदरणीय सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष एवं लिम्बुवानी आन्दोलनका अग्रज व्यक्तित्व कुमार लिङ्देनज्यू र लिम्बुवानी धरना कार्यक्रममा उपस्थित हुनुभएका झापा मोरङ सुनसरीका न्याय प्रेमी आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा याक्थुङ निसामसा चुम्बुको तर्फबाट सर्वप्रथम यहाँहरूलाई लिम्बुवानी अभिवादन, जय लिम्बुवान। अहिले मुलुकमा दुई चरण गरेर स्थानीय तह र प्रादेशिक अर्थात् केन्द्रीय निर्वाचन सम्पन्न भइसकेको अवस्था छ। स्थानीय तहको निर्वाचन एक वर्ष क्रस भइसकेको अवस्थामा आधा अर्थात् 6-7 महिना सङ्घीय सरकारको चाहिँ निर्वाचन भइसकेर पनि सरकार गठन भइसकेको वर्तमान स्थिति छ।
यति हुँदा पनि अहिले मुलुकमा व्याप्त बलात्कारी काण्डहरू मचिरहेका छन्, फेक इन्काउन्टर भइरहेको छ र करमा चाहिँ विभिन्न किसिमले मनपरी ढङ्गले विभिन्न करहरू आफ्नो ढङ्गले चाहिँ बढाइरहेको अवस्था छ र मूल्यवृद्धि पनि आकाशिलो तवरले चाहिँ बढिरहेको अवस्थामा साँच्चै नै भन्ने हो भने यो वर्तमान सरकार जो चुनाव ताका भनिरहेका थिए, हामीले जित्यौँ भने यो नेपाललाई, यो प्रदेशलाई, यो स्थानीय तहलाई साँच्चै नै समृद्धि बनाउँछौँ भनेका थिए। के साँच्चै नै निर्वाचित जनताहरूले, जनताका प्रतिनिधिहरूले साँच्चै नै यो समस्या हल गरेको छ? आदरणीय उपस्थित जन समुदायहरू, त्यसो भएको हुनाले यो व्याप्त बलात्कारीलाई फाँसी दिनको निम्ति विभिन्न फोहोरहरूमा चाहिँ आवाज उठिरहेको वर्तमान अवस्था छ। त्यसो भएको हुनाले यी कुराहरूलाई पनि नेपाल सरकारका सङ्घीय सरकार अथवा प्रादेशिक सरकारले चाहिँ विचार गर्नु जरुरी छ। अहिले काठमाडौँमा चाहिँ निहत्था हत्या गरिएका, फेक इन्काउन्टर गरिएका तामाङ समुदायका केही व्यक्तित्वहरूलाई चाहिँ हत्या गरेको अवस्थामा यो स्वतन्त्र न्यायिक ढङ्गले चाहिँ छानबिन गर्नको निम्ति तपाईँ हामीले यहाँ उपस्थित भएका छौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 13 बुँदे जो सामाजिक न्यायको निम्ति विभिन्न एजेन्डाहरूसहित चाहिँ अहिले आन्दोलित छ। त्यो आन्दोलित कार्यक्रममा सामाजिक सङ्घ संस्थाको हिसाबले याक्थुङ निसाम्चाको तर्फबाट चाहिँ यहाँलाई ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। हामीलाई थाहा छ अहिले लिम्बुवानलाई मागिरहँदाखेरि यहाँनिर विभिन्न किसिमका चाहिँ भ्रमहरू पैदा गरिएको अवस्था छ। म चुनौती साथ भन्न चाहन्छु, लिम्बुवान स्वायत्तता राज्य आयो भने यहाँ रहेका चाहिँ आम उत्पीडित समुदायहरूलाई सबैको चाहिँ प्रतिनिधित्व हुनेछ। महिलाको हिसाबले 51% चाहिँ उपस्थित राज्यको हरेक समुदायमा उपस्थित हुनेछ र सामुदायिक हिसाबले उत्पीडित पारिएका समुदायहरू दलित, मधेसी, मुस्लिमहरूको उहाँहरूको जनसङ्ख्याका हिसाबले प्रतिनिधित्व हुनेछ। त्यसो भएको हुनाले लिम्बुवान स्वायत्तताको आन्दोलन कुनै जाति विशेषलाई चाहिँ मात्रै ग्राह्यता दिने आन्दोलन होइन। यो एक नम्बर प्रदेश अर्थात् भनौँ लिम्बुवान अरुण पूर्व 9 जिल्लाका रहेका समस्त समुदायको चाहिँ प्रतिनिधित्व हुने हिसाबले, उहाँको भाषिक प्रतिनिधित्व हुने हिसाबले, क्षेत्रीय प्रतिनिधित्व हुने हिसाबले चाहिँ यो लिम्बुवान स्वायत्तताको आन्दोलन हामीले उठाइरहेका छौँ। त्यसो भएको हुनाले यो आन्दोलनप्रति कुनै समुदायहरू, कुनै सम्प्रदायहरू, धार्मिक समुदायहरू डराउनु पर्ने स्थिति छैन। त्यसो भएको हुनाले यो आन्दोलन हिजो जति तोड मोडको साथ उठिरहेको छ त्योभन्दा पनि बढ्ता रूपले चाहिँ उठिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। लिम्बुवान स्वायत्तताको आन्दोलन हिजो अस्ति 2062-63 सालदेखि यता मात्रै उठिरहेको भन्ने केही समुदायमा भ्रमहरू लिम्बुवानवादी, लिम्बुवान स्वायत्तता चाहनेहरू, आम उत्पीडित समुदायहरू यो प्रादेशिक नाम हामी मान्दैनौँ। त्यसो भएको हुनाले लिम्बुवान स्वायत्तता राज्य घोषणा गर, घोषणा गर भन्न हामी निरन्तर रूपमा सडक र सदनमा हामी आन्दोलन उठाइरहनेछौँ, आवाज उठाइरहनेछौँ र लिम्बुवान राज्य प्राप्तिको आन्दोलन मात्रै यो देश एक नम्बर प्रदेश अर्थात् भनौँ यो समृद्ध हुनेछ भन्दै आफ्नो भनाइ तथा वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त सेवाहरू जय लिम्बुवान।
धन्यवाद छ लिपि मञ्च अध्यक्ष दिपराज बेगाज्यूलाई। त्यसैगरी आफ्ना कुराहरू राख्ने क्रममा पार्टीका केन्द्रीय सचिवालय सदस्य रमेश गजमेरज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र सटिकमा आफ्नो कुराहरू राख्नको लागि पनि उहाँलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक पार्टीका महासचिवज्यू, पार्टीका श्रद्धेय अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू र आज यो आन्दोलनमा उपस्थित हुनुभएका सम्पूर्ण आन्दोलित दाजुभाइ तथा दिदीबहिनी र यहाँ सुरक्षाकर्मी लगायत पत्रकार मित्रहरू, भन्नुपर्ने कुरा त केही पनि छैनन्, तर पनि अब भन्नुपर्ने बाध्यता शेरधन राईज्यूले निकाल्नुभयो र हामी यहाँ उपस्थित भएका छौँ। हामीले भन्नुपर्ने कुरा केही छैनन्। हाम्रो रहरले यो तातो घाममा यहाँ बसेका पनि छैनौँ। यहाँ सुरक्षाकर्मीहरूलाई पनि यति गाह्रो पार्ने थिएन होला। बडो सजिलोसँगले हाम्रो यो पहिचान के हो भन्ने हाम्रो मुख्यमन्त्री शेरधन राईज्यूले बुझ्नु भएको छैन।
अहिले पनि हतुवामा बसेर हतुवाको भारी बोकिराख्नु भएको छ कि जस्तो लाग्छ मलाई। त्यसकारण चाहिँ अब त्यो हतुवाको भारी चाहिँ कमसेकम बिराटनगरमा नराखिदिनुहोस्, हतुवैतिर फर्काइदिनुहोस् भन्न पनि चाहन्छु म। किनभने उहाँले हतुवाको म्याउ पहिला उहाँलाई थाहा छ, होचुरे खुकुरीले पहिचान छ। तपाईँ एउटा जनजातिभित्रको एउटा पहिचान बोकेको व्यक्तित्व हुनुहुन्छ भने अरूलाई पनि पहिचान दिनुहोस्, तपाईँको पहिचानलाई पनि अग्रगतिमा लिएर जानुहोस् भन्ने सुझाव दिन चाहन्छु। र म अहिले यहाँ के बोलिरहेको छु भने यहाँ जातीय पहिचानका कुराहरू आएका छन्। धरानको मात्रै पत्रिका हेर्नुभयो कि हेर्नु भएन, धरान सत्रको एउटा खड्काले देउरालीकी एउटी कमिनी लगेर बर्बाद गरिरहेछ, शेरधन राईको कानमा पुगेको छ कि छैन? होइन भने त्यो लगेर उहाँकै छेउमा लगेर हामी ठ्याक्कैसँगले भोलि पनि यसको सुनवाई भएन भने पनि दही जमाएर बस्दैनौँ। पुलिस प्रशासनज्यूहरूलाई पनि भोलि पनि हामीले आउनु पर्ने बाध्यता भयो भने यो फ्याँक्छौँ। हामीसँग त्यो पावर छ, तपाईँहरूसँग जति छ त्यो पावर हामीसँग छ। त्यसले गर्दा मैले छोटो शब्दमा भन्नुपर्दा अरू फेरि धेरै कुराहरू भन्नु पर्यो भनेदेखि भोलि फेरि दिउँसो यहीँ आएर यो फ्याँकेपछि यसका कुराहरू राख्ने प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ पार्टीको केन्द्रीय सचिवालय रमेश गजमेरज्यू। यो सेकेन्ड लास्टमा पार्टीको केन्द्रीय सचिव विष्णु भट्टराईज्यूलाई आफ्नो मन्तव्य राख्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। सेकेन्ड लास्ट थोरै कुरा राख्छु। सशक्त जुझारू नेत्री हुनुहुन्छ विष्णु भट्टराई, उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु।
धन्यवाद छ पार्टीका महासचिव अशोक स्याङज्यूज्यू। पहिचान र अस्तित्वको लडाइँमा जस्तो सुकै बलिदान दिन तयार तपाईँ सम्पूर्ण नेता कार्यकर्तामा म विष्णु भट्टराईको तर्फबाट यो क्रान्तिकारी सङ्घीय अभिवादन स्वीकार्न जय लिम्बुवान। उपस्थित विराटनगरवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि कानमा तेल हालेर चुप्प लागेर नबस्नुहोस्। साथसाथै म पहिचानको र लिम्बुवान आन्दोलन भनेर भनिरहने आदरणीय मौसमजी लगायत मुख्यमन्त्री शेरधन राईज्यूलाई पनि तपाईँहरू अहिले यो माओवादी एमालेको गठबन्धनमा हामी दुई तिहाईको दम्ब देखाएर चुप्प लागेर नबस्नुहोस्। तपाईँलाई तिनै नस्लीय चिन्तन बोकेका चुच्चे नाकहरूले कुन दिन तपाईँहरूलाई पछाडि पार्छन्, तपाईँले याद गरिरहनुहोस्। र आफ्नो भूमिसँग यति ठुलो गद्दार नगर्नुहोस् तपाईँहरू। म चुनौती दिन चाहन्छु, लिम्बुवान कमजोर छैन। हामीले 4 गतेको दिन इटहरीदेखि विराटनगरसम्मको 23 किलोमिटर मार्च पास, जबकि तपाईँहरूलाई थाहा छ हामी झुट बोल्दैनौँ। जस्तो पत्रकारज्यूहरूलाई मैले अघि सम्बोधन गरिनँ, हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च 12औं वर्षदेखि आन्दोलित, जब पहिचानको आन्दोलन उठिरहँदा लिम्बुवान सशक्त भएर लिम्बुवानको आन्दोलन पछाडि मात्रै मधेस आन्दोलन उठिरहँदा हाम्रा दुईजना शहीदहरूले शहादत प्राप्त गरेको हाम्रो पार्टीको नाम नदेख्ने आदरणीय पत्रकारज्यूहरूलाई पनि म भन्न चाहन्छु, हाम्रो पार्टीको नाम सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो। र हामीले 12औं वर्षदेखि अनवरत रूपमा सडकमा र सदनसम्ममा आन्दोलन गरेर पहिचान र अस्तित्वलाई जोगाइने कुरामा हामी लागिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, हामी झुट बोल्दैनौँ। 70-75 वर्षका आमाहरू पहिचान र अस्तित्व र लिम्बुवानको लागि लडिरहनु भएको छ। कृपया यहाँहरूले भोलिको पत्रिकामा लेखिदिएको हुनुपर्छ। साथसाथै सुरक्षाकर्मी साथीहरू, तपाईँहरूलाई मुख्यमन्त्री लगायत मन्त्रीहरूले सुरक्षा दिन पठाउनु भएको होला, तर तपाईँहरूको आत्मामा यदि ज्ञान र अस्तित्व छ, म नेपालको लागि लिम्बुवानको लागि के गर्छु भनेर तपाईँहरू कसम खाएर हिँड्नु भएको छ भने ती अस्मिता बेच्ने दलालहरूलाई, महिला बलात्कार गर्ने ती पुलिसहरूलाई पक्रिनुहोस् अनि भन्नुहोस् 50 अरबमा जागिर खाएको छु भनेर। म चुनौती दिन चाहन्छु, तपाईँहरू बलात्कार गर्ने, तपाईँहरू 38-33 मिटर सुन चोरी गर्ने त्यस्ता मान्छेलाई नखोज्ने। अनि एउटा आदिवासीको बच्चा जबकि उसँग एउटा केही छैन साधन, ऊ पेन्टर काम गरेर हिँड्ने मान्छेलाई तपाईँले इन्काउन्टरको नाममा मार्ने, खबरदार खबरदार। अबदेखि आन्दोलन चर्किन्छ, अबदेखि जो जो आदिवासीहरूले पहिचान र अस्तित्वको लागि लड्नुहुन्न, विष्णु भट्टराई त्यसको पछि खुकुरी लिएर दौडिन्छ, याद गरेर। केन्द्रीय नकारात्मक राज्य सत्ता तत्त्वलाई लाज लाग्दैन? तपाईँ जानुहोस् पहिला जनकपुरमा प्रदेश नम्बर 2 मा नामाकरण गरेर देखाउनुहोस्, अनि त्यस पछाडि लिम्बुवानको नामाकरण गर्नुहोस्। तपाईँहरूको कुन मुखले किराँत र सगरमाथा भन्दो रहेछ अनि हामी देख्नु। पहिला जानुहोस् कोशीमा प्रदेश नम्बर 2 मा जानुहोस् नामाकरण गर्न, त्यस पछाडि आउनुहोस् भन्दै हाम्रो यो आज ट्रेलर मात्रै हो। हाम्रा 75